कुन कमर्सियल ब्याङ्क सबभन्दा राम्रो? तपाईहरुको धेरै धेरै रिक्वेस्ट र फलोअप आएको कमर्सियल ब्याङ्क सेक्टरको Q4 को रिजल्ट पछिको सम्भाव्य डिस्ट्रिब्युटेबल प्रोफिट समेतको आधारमा कमर्सियल ब्याङ्कको फुल सेक्टरको एनालिसिस लिएर आएको छु। धेरै धेरै नमस्कार तथा स्वागत छ। सुरुमा दुईटा डिस्क्लेमर। एउटा भनेको यो भिडियो नितान्त एजुकेसनल पर्पोजका लागि मेरो आफ्नो ज्ञान विचारका आधारमा तयार गरिएको हुनाले यसैको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार जोखिमको क्षेत्र हो र तपाईको आफ्नो नेचर, तपाईको आफ्नो पैसा र तपाईको आफ्नो प्रायोरिटीको आधारमा फरक मान्छेलाई फरक स्टक चाहिँ सुइटेबल हुन सक्छ भन्न चाहे। र दोस्रो डिस्क्लेमर भनेको चाहिँ यो मैले अहिले प्रयोग गरेका डेटाहरू विभिन्न वेबसाइटबाट लिएको र केही क्यालकुलेसन मैले एक्सेलमा आफै गरेको छु र ती डेटाहरू जहाँबाट लिएको छु तिनीहरू चाहिँ करेक्ट डेटा हुन् भन्ने एजम्सन लिएको छ र त्यसमा चाहिँ यी गलत हुन् भन्ने कुरा छ भने यहाँले कमेन्ट गरिदिनु भयो भने आवश्यक परे सच्याइने पनि छ भन्दै अब मैले तपाईलाई लगेँ मेरो कम्प्युटर स्क्रिनमा। सो मैले कम्प्युटर स्क्रिनमा एउटा एक्सेल तयार गरेको छु विभिन्न ठाउँबाट डेटा ल्याएर र तपाईले हेर्नुभयो भने सबभन्दा पहिले सिम्बोल छ। सिम्बोल भनेको स्टकको नाम हो। यो ब्याङ्कको फुल नाम लेखेको छुइनँ, त्यसो गर्दा सिट ठुलो भएर चाहिँ हेर्न गाह्रो हुन्छ। इपिएस भनेपछि अर्निङ पर सेयर हो। यो अर्निङ पर सेयर चाहिँ कसरी निक्लिन्छ भने फेस भ्यालु 100 रुपियाँ हो र 100 रुपियाँले चाहिँ 21 रुपियाँ 54 पैसा कमायो अथवा 100 रुपियाँले कति कमायो इन्डिभिजुअलमा भन्ने कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो अर्निङ पर सेयर भनेको एक किताको भ्यालु हो भनेर हामीले एक किताको इन्कम हो भनेर बुझ्यो। अर्को रिटर्न अन इक्विटी भन्ने कलम छ। यो भनेको चाहिँ इक्विटी भनेको सेयर होल्डर्स फन्ड हो। त्यो टोटल ब्यालेन्स सिटमा भएको सेयर होल्डर्स फन्डमा कति पर्सेन्ट रिटर्न आयो भन्ने कुरा हो। यहाँ नर्मल्ली चाहिँ यो इपिएस चाहिँ, सरी, इपिएस चाहिँ जति बढी भयो त्यति राम्रो हो। यसमा खासै यही भन्न चाहिँ सकिँदैन, तैपनि तपाईँले चाहिँ भनौँ न 100 रुपियाँको चिजले कमसेकम मलाई 20 रुपियाँ त कमाएर दिनु पर्यो, 20% त नाफा दिनु पर्यो भन्नुहुन्छ भने यो भन्न सक्ने हुनुभयो, नत्र भने जति बढी त्यति राम्रो भन्नु होला। आरओईमा चाहिँ नर्मल्ली 10% भन्दा माथि भएकोलाई राम्रो मान्ने चलन छ है त। र वाइओवाई ग्रोथ भनेको चाहिँ इयर अन इयर यो कम्पनी अथवा यो ब्याङ्क कुन ब्याङ्कको कति पर्सेन्ट ग्रोथ छ भनेर हेर्ने हो। जस्तो हेऱ्यो भने यहाँ सबभन्दा बेसी एनबिएलको 127% ग्रोथ देखियो भने सबभन्दा कम ग्रोथ भनेको नेगेटिभमा एचबिएलको 46% भन्दा माथि नेगेटिभ ग्रोथ देखियो, सरी त्योभन्दा बेसी रहेछ एनआइसी एसियाको -88 भने चाहिँ 88%को चाहिँ ग्रोथ नेगेटिभ ग्रोथ रहेछ भन्ने बुझियो। मार्जिनको चाहिँ खासै काम नहुने हुनाले मैले डिलिट गरिदिएँ, त्यो कन्फ्युजन मात्रै पार्छ, हामीले खासै मार्जिनलाई युज गर्दैनौँ भनेर, यो सिट पनि सानो होस् भनेर। अब यो बुक भ्यालु छ। बुक भ्यालु भनेको तपाईँलाई थाहा छ, सेयरको तिनवटा भ्यालु हुन्छ। एउटा फेस भ्यालु हुन्छ, त्यो भनेको 100 रुपियाँ सम्झ्यौँ हामीले, यिनीहरू सबैको 100 रुपियाँ हो। अनि अर्को हुन्छ मार्केट भ्यालु। मार्केट भ्यालु भनेको चाहिँ तपाईँ हामीले कति पैसा तिर्दैछौँ अथवा तपाईँले एलटिपी भन्न सक्नुहुन्छ है त। एलटिपी चाहिँ मार्केट भ्यालु भन्न सक्ने हुनुभयो। र अर्को भ्यालु हुन्छ यो बुक भ्यालु। बुक भ्यालु भनेको चाहिँ रियलमा त्यसको आजको दिनको भ्यालु चाहिँ कति हो त ब्यालेन्स सिटमा भन्ने कुरा। र खासमा भन्ने 100 रुपियाँ सुरुको त्यो नोमिनल भ्यालु हो, त्यसले एक्चुअल रिप्रेजेन्ट गर्दैन। र खास भ्यालु भनेको चाहिँ यो बुक भ्यालु नै एक्चुअल भ्यालु हो। र यो एलटिपी भनेको त तपाईँ हामीले हौसिएर बेसी पनि दिएको हुनसक्छ, त्यसको रियल भ्यालु होइन, त्यो एउटा चाहिँ बजारमा आएको भ्यालु मात्रै अथवा कति भ्यालु दिए बजारले भन्ने मात्रै हो। र पिई भनेको प्राइस टु अर्निङ रेसियो हो। यसले चाहिँ के जनाउँछ भने यो चाहिँ सबभन्दा कम भयो भने राम्रो हुन्छ, तर जिरोभन्दा बढी हुनुपर्छ। जिरो छ भने त्यो चाहिँ इरर हो, नेगेटिभ इन्कमको कारणले भनेर बुझ्नुपर्छ। यसले के जनाउँछ भने जस्तो यो एडिबिएलको कुरा ल्याउँदाखेरि एडिबिएलमा 1 रुपियाँ कमाउनको लागि 11 रुपियाँ 80 पैसा चाहिँ हामीले लगानी गर्नुपर्दैछ भन्ने कुरा बुझिन्छ। त्यही भएर मैले सबभन्दा कम भयो भने सबभन्दा राम्रो भनेको। पिबी भनेको चाहिँ प्राइस र बुक भ्यालुको कुरा हो। अघि मैले यहाँ बुक भ्यालु भने यो दुईटाको रेसियो हो। त्यसले गर्दाखेरि तपाईँले पिबी जति कम भयो त्यति राम्रो भनेर सोच्नुभयो भयो। एनपिएल भनेको चाहिँ यो हामी ब्याङ्क तथा वित्तीय संस्थामा मात्रै यो फिगर हामीलाई चाहिन्छ, किनभने उनीहरूले लोन दिन्छन्। त्यो उनीहरूले दिएको लोन चाहिँ खराब कति छ, यो चाहिँ खराब लोन भनेको नन पर्फर्मिङ लोन भनेको। जस्तो तपाईँले हेर्नु भने एउटा पर्सेन्टेज आयो, अरूमा पर्सेन्टेज आएन नि, यो सबै यो पर्सेन्टेजै हो है त, यसलाई पर्सेन्टेज सम्झिनु होला। मैले त्यो फर्मुला राख्दाखेरि एउटा मात्रै पर्सेन्टेज परेछ। सो यो भनेको चाहिँ टोटल यसको पोर्टफोलियो, लोनको पोर्टफोलियोमा 4, जस्तो सिटिजनको कुरा गर्ने हो भने टोटल पोर्टफोलियोमा 4.94% चाहिँ खराब कर्जाको पार्ट छ। खराब कर्जा भनेको चाहिँ त्यसले चाहिँ पर्फर्म गरेको छैन, सामा ब्याज टाइममा भुक्तानी गरेको छैन, डुब्ने पनि सम्भावना हुन्छ, उठ्ने पनि सम्भावना रहन्छ भन्ने अहिलेलाई सोचौँ। सो यो लास्ट ट्रेडेड प्राइस भनेको त्यो नेप्सेबाट लिएको हो, अन्तिम कारोबारमा कति रुपियाँमा कारोबार भयो भनेको। र 3 इयर एभरेज डिभिडेन्ड मैले निकालेको। यो चाहिँ एउटा कुरा डिस्क्लेमर दिन्छु, कति केसमा चाहिँ हरेक 3 वर्ष उसले बाँडेको छैन ब्याङ्कले, र 2 वर्ष बाँडेको छ भने त्यो 2 वर्षको जोडेर मैले 3ले भाग गरेको छु, 1 वर्ष 0 दिएको छ। त्यसको अर्थ के भने उसले त 1 वर्ष नदिएछ, अर्को वर्ष धेरै दिएको हुन्छ, त्यसले गर्दाखेरि 2ले भाग गऱ्यो भने त एभरेज मिल्दैन। र कुनै कुनै केसमा तपाईँले यसमा हेर्नु हो भने यो मर्ज भएको छ, एलएसएल भन्ने मर्ज भएकोले गर्दा उसले 2 वर्षको मात्रै दियो र यो 2 वर्षलाई चाहिँ 2ले नै भाग गर्नुपर्ने अवस्था भयो, अरू हेर्न नपाएर। र यहाँ तपाईँले हेर्नु भने जम्मा 1 वर्षको 12% दिएको छ र 3ले त मैले भाग गर्नु पऱ्यो, 2 वर्ष दिँदै दिएन, 0 दियो भने चाहिँ 4% एभरेज हो भनेको छ। त्यसले गर्दाखेरि यो अलिकति करेक्ट नहुन सक्छ, अर्थमेटिकल्ली करेक्ट भए पनि प्र्याक्टिकल्ली फरक हुनसक्छ। जस्तो एससिबीको 20.34 भनेको यसले 3 वर्ष दिएको थियो, 3ले भाग गरेको, तर यहाँ चाहिँ 1 वर्ष मात्रै दिएको थियो र 1 वर्षको लागि 3ले भाग गरेको, 2 वर्ष 0 दिएपछि त एभरेज त निकाल्नु पऱ्यो नि, त्यस्तो। त्यसले गर्दा अलिकति रेफरेन्सको मात्रै लिनु होला। र यो डिस्ट्रिब्युटेबल प्रफिट भनेको चाहिँ मैले यो चाहिँ वेबसाइटबाट लिएको हो, डिस्ट्रिब्युटेबल प्रफिट प्रति सेयर हो है, यो डिस्ट्रिब्युटेबल प्रफिट प्रति सेयर एक किताले 18 रुपियाँ 42 पैसा पाउने हो। पर्सेन्टेजको आधारमा तपाईँले भन्ने हो भने 18% भने हो। त्यो चाहिँ केमा त तपाईँको मैले अघि भने जस्तो फेस भ्यालु 100 रुपियाँले क्यालकुलेसन गरेको। तपाईँले आज जस्तो योमा 326 रुपियाँ 28 पैसा हाल्नुभयो नि होइन, यति हाल्दाखेरि यसको 18% दिने होइन, तपाईँलाई चाहिँ 100 रुपियाँको 18% दिने हो। र त्यो चाहिँ अहिलेको आधारमा चाहिँ कति पर्सेन्ट भयो भन्ने कुरा यहाँ देखिन्छ। र त्यसपछि यो सेयर भनेको छ, सेयर भनेको फ्लोटेड सेयर होइन, टोटल सेयर ल्याएको हो। अब मैले अरू बेला कम्पेरिजनमा फ्लोटेड सेयर पनि ल्याउँथेँ, किनभने कर्नरिङ गर्न अथवा ट्रेड गर्न सजिलो हुन्छ कम किता फ्लोटेड छ भने भनेर। तर अब कमर्सियल ब्याङ्कको चाहिँ फ्लोटेड सेयर पनि अब धेरै नै हुने हुनाले खासै त्यस्तो कर्नरिङ गर्ने ट्रेड गर्ने गरी कमर्सियल ब्याङ्क आउँदैन भन्ने हिसाबले मैले टोटल सेयर लिएँ। टोटल सेयर चाहिँ किन चाहियो भने तपाईँलाई थोरै किता सेयर छ भने उसले चाहिँ बोनस सेयर दिने सम्भावना हुन्छ है डिभिडेन्डबाट भन्नको लागि मैले ल्याएको। कार भनेको क्यापिटल एडिक्वेसी रेसियो हो। यो किन चाहियो भने यसमा पनि मैले के भन्न खोजेको भने यदि क्यापिटल एडिक्वेसी रेसियोको कारणले अथवा क्यापिटल एडिक्वेसी रेसियो जति बढी भयो त्यति राम्रो हो, तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको 11% चाहिँ क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्छ भन्नेको भएर यदि 11%कै छेउछाउ अथवा 11 र 12को बिचमा छ भने त उसले एडिसनल बिजनेस गर्न रिस्की हुने भयो र त्यस्तो ब्याङ्कलाई चाहिँ उसले राइट सेयर इस्यु गर्न पनि दिन सक्छ र बोनस सेयर पनि ब्याङ्कले दिने सम्भावना छ, किनभने उसलाई त क्यापिटल बढाउनु पऱ्यो नि त। जस्तै एक्जाम्पलको लागि पिसिबिएल 11.74 छ भने त्यस्तै अर्को 11को लाइनमा छ एसबिएल छ, अर्को 11को लाइनमा छ यो को नबिल छ। अब यिनीहरू त प्रफिटै नदिने भयो, यिनीहरू के हेर्नु, सो यिनीहरूमा चाहिँ बोनस सेयर पाउने सम्भावना हुन्छ भनेर तपाईँलाई स्टडी गर्न सजिलो छ भने यो टेबल पनि ल्याइदिएँ। अर्को डिभिडेन्ड यिल्ड, डिभिडेन्ड यिल्ड भनेको के हो भने तपाईँले 18% पाउँदै हुनुहुन्छ भने नि मैले त्यो त 100 रुपियाँले हिसाब गर्दा हो, तर तपाईँले अहिले बजारमा त 100 रुपियाँ पाउनुहुन्न भनेपछि यही प्राइसमा आज क्लोज भएको प्राइसमा, सरी हिजो क्लोज भएको 26 तारिकको क्लोज भएको प्राइसमा तपाईँले पाउनुभयो भने चाहिँ यो डिस्ट्रिब्युटेड प्रफिट जुन छ यो बेसिसमा पुरै प्रफिट बाँडो ब्याङ्कले उसले पाउने जति प्रफिट बाँडो भने पनि तपाईँले अहिले मार्केटमा किनेकोमा कति पर्सेन्ट हुन्छ भन्ने हो। र तपाईँले चाहिँ बोनस खानको लागि अहिले किन्दै हुनुहुन्छ भने चाहिँ फोकस गर्ने कलमै यो एन कलम हो, किनकि यो भने चाहिँ तपाईँले आज हालेको पैसाको रिटर्न आउन सक्ने। फेरि तपाईँले यो डिस्ट्रिब्युटेड प्रफिट के कलम यति दिन्छ नै भन्ने ग्यारेन्टी नगर्नु होला, यतिसम्म दिन सक्ने हो।
तर उसले योभन्दा घटाएर दिन सक्छ र अहिलेसम्मको डेटामा म्याक्सिमम् दिन सक्ने यो हो। तर कस्तो भने अहिलेसम्म ब्याङ्कहरूले जुन पब्लिस गरे त्यो त अडिटेड त होइन, त्यो म्यानेजमेन्ट प्रिपेयर्ड हो। तर भोलि अडिटेड बनाउँदाखेरि चाहिँ यो फिगरहरू पनि चेन्ज हुनसक्छ। अडिट गर्दै लाँदाखेरि केही कुरा एडजस्टमेन्टहरू भेटिने हुन्छ र ब्याङ्कहरूले पनि त्यो एउटा डेडलाइन मिट गर्न त्यतिखेर ब्यालेन्स सिट छापेका हुन्छन् र अरू कुरा एकाउन्टहरू बनाउने रिफाइन गर्ने क्रममा चाहिँ कति कुरा छुटेको भेटेर यो डिस्ट्रिब्युटेबल प्रफिट चेन्ज हुने चाहिँ हुनसक्छ र अहिले चाहिँ हामीले त्यसरी छापेको बेसमा गरेको हो। ल, यति डेटाको मैले इन्ट्रोडक्सन दिएपछि अब कुन राम्रो भनेर कसरी निकाल्ने भनेर म ट्याक्क तपाईँलाई भनिदिइहाल्छु। सबभन्दा पहिले इपिएसका आधारमा हामी हेरौँ। जस्तो सर्ट गर्नु पऱ्यो, डेटामा जाने, सर्टमा जाने होइन, सरी, डेटामा जाने, सर्टमा जाने, अनि हामीले के लिने भयौँ त? इपिएस लिने भयौँ भने चाहिँ इपिएस मैले लिएँ। इपिएस सबभन्दा बढी भएको राम्रो भने चाहिँ मैले लार्जेस्ट टु स्मलेस्ट गरेँ भनेपछि इपिएसको आधारमा सबभन्दा राम्रो को रहेछ त? एभरेस्ट ब्याङ्क 1 नम्बर, एससिबी 2 नम्बर, नबिल 3 नम्बर, एनबिएल 4 नम्बर, एसबिएल 5 नम्बर, यसो गर्दै गर्दै सबभन्दा कम इपिएस भएको चाहिँ एनआइसी एसिया रहेछ। इपिएस भनेको अघि मैले भनिहालेँ, अर्निङ पर सेयर। अब अर्को हामी आरओईका आधारमा को सबभन्दा राम्रो छ भनेर सर्ट गरौँ। आरओईमा पनि के हो भने जति बढी भयो त्यति राम्रो, अघि मैले भनेको थिएँ। सो आरओईका आधारमा चाहिँ इबिएल 1 नम्बर, प्रभु 2 नम्बर, एससिबी 3 नम्बर आयो। तपाईँले एउटा कुरा के याद गर्नु पऱ्यो भने यो विभिन्न कलममा यो कमसेकम टप 5मा फ्रिक्वेन्टली कुनै ब्याङ्कहरू आयो एक दुईवटा तिनवटा भने चाहिँ ती चाहिँ तपाईँको लागि एकदम राम्रो हो भनेर सोच्नु होला। र इयर एन्ड इयर ग्रोथको आधारमा कुन टप हो, अहिले हामी फेरि लास्टमा गएर कुन चाहिँ राम्रो हुनसक्छ भनेर हामी त्यहाँ पनि कुरा गर्छौँ है त। अब इयर एन्ड इयर ग्रोथका आधारमा चाहिँ यसरी सर्ट गर्न मिलेन, यसले जानेन सिस्टमले। त्यसले गर्दाखेरि अघि मैले भने जस्तो गरेर तपाईँले गर्नुहोला है त। अघि मैले भनेको थिएँ नि तपाईँलाई। अब हामी बुक भ्यालुबाट गरौँ। अथवा यहाँ सर हेऱ्यो भने अघि मैले भनेको थिएँ सबभन्दा राम्रो ग्रोथ इयर इयर एनबिएलको छ भने सबभन्दा खराब ग्रोथ एनआइसीको छ र अर्को लक्ष्मी सनराइजको 35 निकै राम्रो ग्रोथ देखियो भने एमबिएलको पनि 60% राम्रो ग्रोथ देखियो, एनएमबीको 40% राम्रो ग्रोथ देखियो। यसरी हेर्न सक्नुहुन्छ। अर्को बुक भ्यालु, बुक भ्यालुका आधारमा हामीले सर्ट गर्दाखेरि के हेर्नु पर्यो भने सबभन्दा बढी बुक भ्यालु भयो भने सबभन्दा राम्रो। बुक भ्यालुको आधारमा 1 नम्बर एनबिएल, 2 नम्बर इबिएल, 3 नम्बर एडिबिएल, 4 नम्बर नबिल, 5 नम्बर एससिबिएल र 6 नम्बर एससिबी देखियो है, सरी एसबिएल है, एसबिएल 5 नम्बरमा र 6 नम्बरमा एससिबी देखियो। त्यो अब पीको आधारमा सर्ट गरौँ। पीको आधारमा सर्ट गर्ने भनेको तपाईँलाई थाहा छँदैछ, पी चाहिँ सबभन्दा कम भयो भने सबभन्दा राम्रो। सो प्रभु 1 नम्बर, एनबिएल 2 नम्बर, एनआइएमबी 3 नम्बर, एडिबिएल 4 नम्बर, पिसिबिएल, एलएसएल र सबभन्दा नराम्रो एनआइसिए देखियो। र मैले चाहिँ एभरेज पनि निकालेको छु तल। पीको एभरेज भने चाहिँ 32.95 आयो, तर ब्याङ्किङको चाहिँ यत्रो छैन, एभरेज नहुनुपर्ने, एउटै ब्याङ्कले बिगाएर। तपाईँलाई म एउटा ब्याङ्कको जिरो गरिदिएँ भने हेर्नु त कतिमा 16मा आयो भनेपछि कति राम्रो छ ब्याङ्कको, टोटल ब्याङ्कको पनि एभरेज पनि पी। यो एउटा ब्याङ्कलाई त हामीले अब एउटा त्यो त आइसोलेसनमा हेर्नु पऱ्यो नि त 317, त्यसको कारणले ओभरअल एभरेज बिगारेको थियो। सो पिबी भनेको सबभन्दा कम भएको पिबी राम्रो। अघि मैले हुन चाहिँ तपाईँलाई पिबी हेरी पनि रहनु पर्दैन पनि भनिसकेको थिएँ होइन, किनभने बुक भ्यालु हेरेपछि सबभन्दा राम्रो एनबिएल, त्यसपछि एनआइएमबी, त्यसपछि एचबिएल, यसरी हेर्नुभयो। अब एनपिएल चाहिँ जति कम भयो त्यति राम्रो। एनपिएलबाट सर्ट गरौँ। एनपिएलबाट सर्ट गर्दाखेरि जति कम भयो त्यति राम्रो। सो सबभन्दा राम्रो ल एनपिए, योले सर्ट गर्न जानेन म, यसलाई पनि पर्सेन्टेज हटाइदिएँ है त। ओके, सबभन्दा राम्रो इबिएल, दोस्रोमा एससिबी, तेस्रोमा एसबिएल, सानीमा एडिबिएल, एसबिआई गर्दै आयो। तपाईँले टपका 4-5वटा चाहिँ याद गर्नुपर्ने हुन्छ। एलटिपीमा हामी खासै नहेरौँ किनभने एलटिपीको केही भ्यालु छैन, महँगो सस्तो, किनभने महँगो भए पनि रिटर्नको कुरा हो। यो एभरेज जुन भनेको छ, यो एभरेज चाहिँ 7.5 छ 3 वर्षको। यसलाई म सर्ट गरी हेर्छु, जति बढी भयो त्यति राम्रो हो। तर एनए पनि त्यहाँ आयो होइन, ठिक छ। एनए भनेको एनआइएमबीको चाहिँ एक वर्ष पनि बाँडेको रहन्छ, त्यही भएर मैले एनए राखेको। सो सबभन्दा राम्रो एससिबी देखियो है 3 इयर्स एभरेजमा, त्यसपछि दोस्रोमा इबिएल, तेस्रोमा नबिल, एसबिआई, सानिमा यसरी आयो। हेर्दै गर्नुहोस्। अब डिस्ट्रिब्युटेबल प्रोफिटबाट सबभन्दा राम्रो डिस्ट्रिब्युटेबल प्रोफिट भनेको उसले डिस्ट्रिब्युट गर्न सक्ने लार्ज भयो भने राम्रो, सबभन्दा ठुलो भयो भने राम्रो। भनेपछि 1 नम्बरमा इबिएल, 2 नम्बरमा सानिमा, 3 नम्बरमा एससिबी, 4 नम्बरमा एडिबिएल, नबिल गर्दै यसरी आए। अब यो डिस्ट्रिब्युटेबल प्रोफिट के का आधारमा भनेको भने 100 रुपियाँका आधारमा होइन त, 100 रुपियाँका आधारमा चाहिँ इबिएल 1 नम्बर भयो। तर हामीले चाहिँ यो 100 रुपियाँमै त अहिले मार्केटमा किन्न पाइँदैन। त्यसले गर्दा हामी अब के निकाल्छौँ भने डिभिडेन्ड यिल्ड निकाल्छौँ। यही प्रोफिट बाँड्यो भने डिभिडेन्ड यिल्ड कति हो? डिभिडेन्ड यिल्ड भनेको अघि पनि मैले भनेको थिएँ, त्यो भनेको चाहिँ यो 100 रुपियाँमा 38% थियो भने आजको प्राइस 748 रुपियाँ किन्दा त्यो कति पर्सेन्ट डिभिडेन्ड हुन आउँछ भन्ने हो। अब यसमा पनि जति बढी भयो त्यति राम्रो। यो तलका चारवटा रातो भएका भनेको चाहिँ यिनीहरूको डिस्ट्रिब्युटेबल प्रोफिट यो साल छैन र यिनीहरूले प्रोफिट बाँड्न सक्दैनन् भनेको हो। तर अघि मैले भने जस्तो अडिटेड ब्यालेन्स सिटमा केही फरक भयो भने फरक आउन सक्छ। अहिलेसम्मको अभाइलेबल डेटामा चाहिँ यी चारवटाले बोनस दिन सक्दैनन्। तपाईँ बोनसका यही सालको बोनसका लागि किन्दै हुनुहुन्छ भने चाहिँ यिनीहरू अरू कुराले राम्रो देखे तापनि नकिन्नु होला भन्न सकिन्छ। तर यो वर्षको बोनसलाई मात्रै म फोकस गर्दिनँ। यो विभिन्न रिजनले बाँड्न नपाएका हुन्। यो चाहिँ राम्रो छ, अर्को साल एकैचोटि बोरामा हालेर प्रोफिट दिन्छ जस्तो लाग्छ भने चाहिँ फेरि तपाईँले किन्न सक्नुहुन्छ भनेर क्लियर कुरा गरिदिएँ। अब डिभिडेन्ड यिल्ड जति बढी भयो त्यति राम्रो भएकाले गर्दा डिभिडेन्ड यिल्डका आधारमा कुन सबभन्दा राम्रो हो भनेर लार्जेस्ट टु स्मलेस्ट सर्ट गरौँ। ल, यसरी हेर्दाखेरि डिभिडेन्ड यिल्डका आधारमा 1 नम्बरमा एडिबिएल, 2 नम्बरमा जिबिआइएमई, 3 नम्बरमा पिसिबिएल, 4 नम्बरमा सानिमा, 5 नम्बरमा लक्ष्मी सनराइज एलएसएल, 6 नम्बरमा मात्रै इबिएल आयो। ल हेर्नु, अघि हामीले यो थुप्रैवटा कलममा इबिएल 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 भनेर त देखेका थियौँ, तर तपाईँले यो साल खान सक्ने प्रोफिटको आधारमा किन्ने हो भने त इबिएल त कति नम्बर, छैटौँ नम्बरमा मात्रै पर्न आयो। त्यसले गर्दाखेरि तपाईँले एउटा मात्रै फन्डामेन्टल हेरेर डिसिजन लिनु हुँदैन र तपाईँले आफ्नो कुन कुरामा प्रायोरिटी छ। अब स्ट्रेट कुरा के भने म अहिले गएर मार्केटमा किन्दैछु र मेरो टार्गेट भनेको चाहिँ यो सालको डिभिडेन्ड खाने टार्गेट हो। मलाई बोनस सेयरसित पनि मतलब छैन, क्यास दिए हुन्छ अथवा जे दिए पनि मलाई बोनस बेसी चाहियो भन्नुहुन्छ भने तपाईँले सिधै एडिबिएल किन्ने हुनुभयो। दोस्रो जिबिएमआई। तर अब यही मात्रै सबैले किन्छ नि त होइन, यहाँ अरू कुरा पनि विचार गरिन्छ नि त। यो किन्ने बेलामा यहाँ थुप्रै कुरा छन्, अर्को सालको पहिलेको हिस्ट्री, कम क्यापिटल, कारको स्थिति, त्यो पनि हेरिन्छ। त्यसले गर्दा अहिले चाहिँ त्यसरी गर्नु हो भने पिसिबिएल, सानिमा गर्दै गर्दै एलएसएल गर्दै गर्दै यसरी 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 तपाईँको चाहिँ यो डिभिडेन्ड यिल्डको आधारमा तयार हुन्छ। तर अब समग्रमा अहिले हेर्दाखेरि चाहिँ फेरि कुन राम्रो, कुन कुन दुई चारवटा, एउटै त नभन्नु, कुन कुन दुई चारवटा राम्रो कसरी लिने भन्नेमा चाहिँ मैले चाहिँ के भन्छु भने जस्तो तपाईँले हेर्नुभयो भने पिसिबिएलको डिभिडेन्ड यिल्ड चाहिँ कति छ भन्दाखेरि 5.59 देखियो होइन त। सो यो यति आयो, तेस्रो नम्बरमा पर्यो। तर मैले यसलाई यिनीहरू दुईवटा भन्दा पनि यो अलिकति मात्रै बढी छ नि, कति नै बढी छ र पोइन्टमा पनि हेर्नु त एकदमै नाम मात्रको बढी। म यसलाई किन फोकस गर्न सक्छु जस्तो लाग्यो मलाई भने एउटा त यसको क्यापिटल 19 करोड भनेको थोर थोरै नै हो होइन, र 19 करोड थोरै त होइन तैपनि धेरैभन्दा चाहिँ ठिकै हो। र यो उसको 11.74 मात्रै कार भएकोले गर्दाखेरि उसलाई चाहिँ क्यापिटल कम भएर बिजनेस बढाउन गाह्रो भएको हुनसक्छ, टाइट। त्यसले गर्दा उसले यो जति दिन्छ भनेको 14% जुन दिएको छ त्यसमा चाहिँ डिभिडेन्ड, क्यास डिभिडेन्डको साटो बोनस सेयर दिने चान्स हाई हुन्छ भनेर मैले यसलाई 1 नम्बर दिन सक्छु, यदि म बोनस सेयर दिँदा राम्रो फाइदा हुन्छ भनेर मलाई लाग्छ भने। त्यस्तै सँगसँगै अर्को छ सानिमा। सानिमाको क्यापिटल अझ थोरै छ, जम्मा 13 अर्बको मात्रै क्यापिटल छ। त्यसले गर्दा यसको हुन चाहिँ कार चाहिँ राम्रै छ, तर पनि यति थोरै क्यापिटल छ, क्यापिटल बढाउँछु भनेर यसले बोनस सेयर दिने सम्भावना छ। यसको त 20% छ नि त डिस्ट्रिब्युटेबल प्रोफिट होइन, त्यो 20% छ। अनि यो त यो थोरै क्यापिटल भएकोले गर्दा बोनस सेयर दियो भने त 5.56को यिल्डमा बोनस सेयर भने त मालामाल हो। र अर्को कुरा म तपाईँलाई भनिदिन्छु, डिभिडेन्ड यिल्ड नै 5%भन्दा माथि भनेको कुनै सेक्टरको पनि छैन, यति कुरा तपाईँले विचार गर्नु। तर एउटा एउटा आइसोलेटेड इन्ट्री हुनसक्छ। जस्तो एनएलएको डिभिडेन्ड यिल्ड 5% भन्दा बेसी हुन्छ, किनभने उसको मार्केटमा हामी किन्न पनि पाउँदैनौँ, प्राइस एकदमै थोरै छ, कम्पनी एकदमै राम्रो छ। त्यसले गर्दाखेरि मैले भनेको तपाईँलाई एक्जाम्पलको लागि सबभन्दा महँगो सेयर अहिलेको के हो? युनिलिभर हो। सो युनिलिभरको डिभिडेन्ड यिल्ड कति छ हेरौँ है त। ल, युनिलिभरको डिभिडेन्ड यिल्ड हेर्नु भने जम्मा 3.61% छ। अघि मैले एनएलओ भनेको थिएँ, यहाँ हेर्नु एनएलओको चाहिँ 8.53 छ, सबभन्दा राम्रो। तर यो हामीले किन्न पाउँदैनौँ, त्यसले गर्दा यो त आकाशको फल आँखा तरी मर भन्ने कहानी सुन्नुभएको होला, उखान ठ्याक्कै त्यही हो, हेर्ने मात्रै डेटाका लागि। त्यसले गर्दाखेरि म भन्छु 5% भन्दा माथि डिभिडेन्ड यिल्ड भनेको एकदमै राम्रो। आजको पैसामा तपाईँ 5% बोनस पाउँदै हुनुहुन्छ र क्यापिटल गेन खाने पनि सम्भावना त्यत्तिकै छ, किनभने अहिले प्राइस, ब्याङ्किङको प्राइस एकदमै कम छ। भनेपछि 1 2 3 4 5 6वटा यति कम्पनीहरू चाहिँ तपाईँले डिभिडेन्डको हिसाबले लिनको लागि एकदमै टप रोमा छन् भनेर मैले चाहिँ भन्छु। र तपाईँले अरू कुरा केही फोकस गर्दै लाँदाखेरि जस्तो कारको कारणले गर्दा बोनस सेयर दिने सम्भावना छ, यत्रो 17% डिस्ट्रिब्युटेबल प्रफिट छ, बोनस सेयर 10-15% दियो भने त म मालामाल हुन्छु जस्तो लाग्छ भने यहाँ तपाईँले नबिल पनि देख्न सक्नुहुन्छ। अझ त्योभन्दा राम्रो मैले एसबिएल देखेँ, किनभने यसको 11.77 मात्रै छ र हेर्नु त जम्मा 14 करोडको क्यापिटल छ र 13% उसले दिन आँट्दैछ। कमसेकम 10% बोनस सेयर दियो भने पनि तपाईँ मालामाल हुनुहुन्छ र 3.65 त उसको डिभिडेन्ड यिल्ड पनि छ। ल, यसरी चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अब तोकेर एउटै एक नम्बर हो भन्न चाहिँ गाह्रो हुन्छ, किनभने थुप्रैहरू हेर्नुपर्ने हुन्छ। यो कुरा भयो होइन। अब यहाँबाट चाहिँ तपाईँले के थाहा पाउनुभयो त, मलाई चाहिँ कुन ब्याङ्क चाहिँ अहिले किन्नलाई टप छ बोनसको आधारमा भन्ने कुरा यसले जनायो। तर अब कहिले किन्ने भन्ने चाहिँ यसले दिँदैन। कहिले किन्ने भन्नलाई चाहिँ मानिलिउँ तपाईँले यहाँका तिनवटा किन्न आँट्नुभयो। अझ म तपाईँलाई के भनिदिन्छु भने तपाईँ यदि बोनस सेयर दियोस् भनेर फोकस गर्नुहुन्छ भने एउटा तपाईँले पिसिबिएल किन्न सक्नुहुन्छ होइन, अनि अर्को क्यापिटल कम भएको सानीमा किन्न सक्नुहुन्छ, यसको पनि 5.56 डिभिडेन्ड यिल्ड छ र यत्रो उसको बोनस छ। अनि यो 13 मात्रै छ, 13 करोडमा सरी 13 अर्ब मात्रै क्यापिटल छ। त्यसले गर्दाखेरि तपाईँले स्ट्रेट यो सानीमा पनि छान्न सक्नुहुन्छ होइन। अर्को त्यसपछि तपाईँको नजरमा पर्न सक्छ नबिल पनि तपाईँको नजरमा पर्न सक्छ, 17% छ। हुन चाहिँ यसको 27 अर्ब क्यापिटल छ, यो धेरै क्यापिटल हो, तर उसको बिजनेस गर्ने टाइट टाइट हुन आँटिसक्यो नि त कारको कारणले। त्यसले गर्दाखेरि तपाईँले यसलाई पनि छान्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले पी रेसियोको आधारमा एकदमै सस्तो भएको प्रभुलाई छान्न सक्नुहुन्छ, तर प्रभुको चाहिँ डिभिडेन्ड यिल्ड चाहिँ अब 2% मात्रै हुन्छ। यो साल उसले डिभिडेन्ड कम दिन सक्ने भयो, किनभने उसको एनपिएलमा टन्न पैसा छ, तर अर्को साल चाहिँ उसले यो एनपिएलको लोन उठायो भने चाहिँ फेरि मारामार उसले तपाईँलाई प्रफिट दिन सक्छ। त्यस्तै अर्को एनआइएमबीमा पनि त्यस्तो हुन्छ। यो एनपिएल भन्ने चिज चाहिँ तपाईँलाई अलिकति म भनिदिन्छु, मलाई प्र्याक्टिकल्ली थाहा भएको हुनाले। एनपिएल नराम्रो छ, धेरै छ भन्नुको अर्थ के भने उसले चाहिँ प्रोफिटको ठुलो पोर्सन चाहिँ प्रोभिजनमा राखेको छ र त्यो एनपिएल जुन छ त्यो उठ्ने खालको लोन रहेछ र अर्को साल उठ्यो भने त त्यो ब्यालेन्स सिटमा त त्यो जति प्रोभिजन गरेको छ नि, 1 अर्ब प्रोभिजन गरेको छ भने त्यो 1 अर्ब नै प्रोफिटमा थपिन्छ। त्यसले गर्दाखेरि प्रोफिटमा यति ठुलो छलाङ हुन्छ कि त्यहाँ त साध्यै नै हुँदैन। र कतिजनाले चाहिँ एनपिएल धेरै भएको ब्याङ्कहरूलाई चाहिँ, ब्याङ्क वित्तीय संस्थालाई चाहिँ सेयर होल्ड गरेर राख्नुहुन्छ, यो त उठ्न सक्छ नि त, कहाँ सबै डुब्छ त, यो उठ्दाखेरि त त्यो सम्पूर्ण पैसा नै प्रोफिटमा आउँछ, लोनको फिगर प्रोफिटमा आउने भनेको सम्झिनु त कस्तो हो, त्यस्तो हुन्छ। त्यसरी पनि होल्ड गर्छन्। त्यसले गर्दा त्यो पनि तपाईँले अलिकति विचार गर्न सक्नुहुन्छ। अब मैले अघि तपाईँलाई के भने भने तपाईँले कुन किन्ने भन्ने चाहिँ भयो, तर कहिले किन्ने भन्ने चाहिँ केबाट हेर्ने त भन्दाखेरि तपाईँले टेक्निकल चार्टमा गएर हेर्ने हो। जस्तो मैले ब्याङ्किङ लगाएँ, मानिलिउँ कमर्सियल ब्याङ्किङ लगाएँ, अब यसले बाई सिग्नल दिएको छ कि छैन भन्ने कुरा तपाईँले हेर्नु पर्यो, त्यो तपाईँलाई थाहा छँदैछ। अब तपाईँले बोलिङ्गर ब्यान्ड लाउनुहोस्, यसरी हेर्दाखेरि यहाँ बाई गर्नुपर्ने यो सेक्टरले चाहिँ बाईको सिग्नल कहीँ पनि दिएन, मैले धेरै डिटेल भनिनँ। यहाँ पनि मुभिङ एभरेजभन्दा तलै छ, आज अलिकति माथि जान खोजेको छ र बोलिङ्गर ब्यान्डको मिड लाइन र लोवर लाइनको बिचबिचमा छ भने यता आरएसआई नन ट्रेन्डिङ जोनमा 39 41तिर छ, यतातिर पनि बाई सिग्नल दिएको छैन। त्यसले गर्दाखेरि अब यो किन्ने बेला भएको छैन। अघि मैले त्यहाँ एउटा मलाई लाग्छ सानीमा थुप्रै एरियाबाट 20% दिने र चाहिँ त्यसको डिभिडेन्ड यिल्ड पनि एकदमै राम्रो भएको मैले सानीमा चाहिँ यहाँ तेस्रो नम्बरमा र क्यापिटल पनि जम्मा 13 करोड 13 अर्ब मात्रै भएकोले गर्दाखेरि यो 20%मा चाहिँ केही न केही तपाईँलाई चाहिँ बोनस सेयर दियो भने तपाईँ मालामाल हुनुहुन्छ भनेको थिएँ। तर अब सानीमा किन्ने बेला भयो त भनेर यहाँ हेर्नु पऱ्यो नि त। अब यहाँ हेर्नुभयो भने चाहिँ फेरि आरएसआईले त एकदम फटाफट किनिहाल भन्यो र यता भोल्युमले चाहिँ भोल्युम ड्राई भएको छ र कतिखेर बढ्न सक्छ भन्यो भने यतापट्टि बोलिङ्गर ब्यान्डमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ यो येल्लो लाइन मिडल लाइन क्यान्डलले छुन आँटेको छ र यो पनि अब ट्रेन्डिङ जोनतिर पसेँ पसेँ भनिसक्यो, अलिकति रिस्क लिँदा किन्ने बेला भयो भने मुभिङ एभरेज भन्दा पनि आजको क्यान्डल चाहिँ माथि बसिसक्यो भनेपछि मजाले किन्न हुने जस्तो यसले देखायो। खालि एमएसिडीमा चाहिँ बाई सिग्नल आउन बाँकी छ, तर यतापट्टि यो हिस्टोग्राममा बारहरू चाहिँ लाइट भइसकेको हुनाले यसले पनि अब बाई गर्दै हुन्छ भन्ने जस्तो देखायो। भनेपछि यसरी तपाईँले इन्डिभिजुअल तपाईँले छानेका दुई तिनवटा ब्याङ्कको चाहिँ चार्ट पनि हेरेर किन्ने प्राइस सही आएको हो कि होइन, बेला सही भएको कि होइन भन्ने हेरेर चाहिँ तपाईँले डिसिजन लिनुहोला भन्न चाहेँ। र तपाईँलाई चाहिँ यो पज गर्दै हेरेर आफ्नो चाहिँ स्ट्राटेजी फिक्स गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो एक्सेल चाहियो भने पनि म एक्सेल पनि तपाईँलाई पठाइदिन सक्छु। कतिजनाले माइक्रो फाइनेन्सको नै एक्सेल माग्नुभएको थियो, मैले तपाईँ इमेल अथवा वाट्सएप नम्बर दिनु, म पठाइदिउँला भनेको छु। कतिजनालाई पठाइदिइ पनि सकेँ। अब भिडियोको अन्तमा आइयो, फेरि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।